सुन्दै सुनेन रुँदै बालकको आमा पुकार, दुखेन उसलाई 4 दिने शिशुको चित्कार पनि। कोरोनाले सुन्दै सुनेन रुँदै बालकको आमा पुकार, दुखेन उसलाई 4 दिने शिशुको चित्कार पनि। देखेन कसैले पारित गर्दै गर्दै बुनेको सुन्दर सपना, बुझ्नै चाहेन सांसारिक प्राप्तिको दौडभित्र। कोरोना नै त निस्क्यो संहारकर्ता। न बेइमानीले छल्न भ्यायो, न सुन्यो धर्मको प्रार्थना, न धनले तगारो लगाउन सक्यो, न गरिबले पायो छुटकारा, न वजनले फ्याँक्न सक्यो त्यसको शक्ति। ओझेलमै पर्यो संसारकै उच्च जीवनशैली। कुदिरह्यो मान्छेको शरीरै शरीर भएर, चाहारिरह्यो हात मुख हुँदै सास नलीको भित्रै भित्रसम्म पछारिरह्यो मैलो फुलेका अङ्गहरू र सोरिरह्यो लाखौँ वितण्ड लाखौँ निर्दोष जीवनहरू। तुर्लुङ्ग डोरीमा झुन्डिएको शरीर उभ्याई सवारीमा ठोकिएर कछर कछर भएका टुक्रे भागहरू, शान्त काली नदीको किनारमा उफ्रिरहेको मोटो बदन, सडक छेउ वा पाटी छेउ चेर मुखमा बिराइरहेको निस्लोट आँखा, ती सबै सबै जीवनका अंश नै त थिए। अनेकौं मृत्युहरू देखेका छन् यी आँखाले, अनेकौं मृत्युहरू देखेका छन् यी आँखाले, तर देखेनन् कहिल्यै यत्तिका शान्त मृत्युहरू। चल्दा चल्दै रोकिएको बतास जत्तिकै शान्त, पहेँलिएर रुखबाट झरेपछि हल्लिन बिर्सेको पात जत्तिकै शान्त, तलाउमा खसेपछि जमेको आकाशे पानी जत्तिकै शान्त। यसरी चुपचाप कोही मृत्यु कसरी वरण गर्न सक्थ्यो होला र? यसरी चुपचाप कोही कसरी मृत्युवरण गर्न सक्थ्यो होला र? कुनै पीर चिन्ताले नधकेलिकनै, कसैको घुर्की धम्काइले नछोपिकनै, दैविक विपत्ति आपत्तिले नछोइकनै यही त निस्क्यो कोरोना। संसारलाई त्राहिमाममा राखेर डुलिरह्यो मान्छेको मान्छेको साथ लागेर, घुमिहिँड्यो संसारभरि त्रासदीको सहनाई बजाउँदै। सहनाईको धुन यस्तो कि यात्राको पहिलो पाइलामा यात्रीलाई ठेस लागेको होस्। उसको सहनाईको धुन यस्तो कि यात्राको पहिलो पाइलामा यात्रीलाई ठेस लागेको होस्, कतै खहरेले सक्लो सपना भगाएको होस्, महिनौदेखि भोको पेटले भेटेको तातो दुई गाँस खोसिएको होस् वा ढोरिएको होस् कोही मान्छे छाङ्गाछुर तारेभिरतिर। न बाढी आयो हिलो मैलो भेलको, न पहिरो गयो गडगडाउँदै ढुङ्गा माटोको। कोरोनाको रूप न बाढी आयो हिलो मैलो भेलको, न पहिरो गयो गडगडाउँदै ढुङ्गा माटोको। बिना ठोस दुर्घटना कैयौँ कलकलाउँदा जीवन लास भए जम्मा एउटै नाम बोकेर कोरोना सङ्क्रमित। मृत्यु पनि कहाँ रहन सक्यो र सजिलो, न काँध पायो चारपाई बाँसमाथि सजिएको, न पायो सदियौँदेखिको सगोलको समाधि स्थल। मृत्यु पनि कहाँ रहन सक्यो र सजिलो, न काँध पायो चारपाई बाँसमाथि सजिएको, न पायो सदियौँदेखिको सगोलको समाधि स्थल। पायो त केवल घिनले खडिएका खनिएका कुरूप खाडलहरू। मृत्यु पनि त कोरोना जत्तिकै जहरिलो बनेर आयो। धन्यवाद।